जर्मनबाट आएको होइन, मलाई चाहिँ एकजना नानीले चाहिँ इन्फर्म गरेर अनि त्यो नानीले भने कि ल हामी पनि पठाउनु पर्ने अलिकता भए पनि भन्ने कुरा आयो। त्यही भएर त्यो मिङमा शेर्पा नानी र अनि महेन्द्र शेरचन ज्यूबाट चाहिँ आएको रकम जर्मनबाट।
कहाँको? जर्मनबाट? ल, जर्मनमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमाहरू र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो अस्ति हजुर पनि आउनुभएको थियो र यो पैसा कति 15,000
यो दोस्रो पटक 14,855 रुपियाँ।
14,855 रुपियाँ पठाइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि
त्यही हो, मबाट भन्नुपर्ने त्यही नै हो।
भनौँ न,
अब सकेको सहयोग अझै गर्नेछु भन्ने अठोट लिएर म हिँडिरहेकै छु अझैसम्म। म इन्फर्म पनि गरिरहेकै छु सबै साथीभाइहरूलाई। यसरी नै सहयोग गर्न पाऊँ भन्ने मेरो चाहिँ ठुलो आशा राख्दछु।
र धेरै धेरै धन्यवाद। अनि उहाँ अस्ति पनि आउनुभएको थियो जर्मनबाट, यति टाढाबाट शासन के अरे टाढाबाट चाहिँ प्रदेशबाट आएर पनि आज यहाँ नानी बाबुहरूको लागि चाहिँ पछि पनि केही रकमहरू सहयोग गरेर जानुभयो, भेटघाट भयो भने आज फेरि आउनुभएछ। र जर्मनमा बस्ने नेपाली सम्पूर्ण समुदाय अनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले अनि आज जुन पठाउनु भएको छ दुईजना तिनजनालाई होइन, तिनजनाले पठाउनु भएको छ 15,000 14,000 कति 855 रुपियाँ पठाउनु भएको छ।
हजुर, 800।
तपाईँहरू सबैलाई यसरी नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले डिसेबल अनलाइन टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ, लिङ्क हेर्न सक्नुहुन्छ। र अस्तिको पनि मैले हजुरहरूको हालिदिएको थिएँ।
हजुर,
र यसरी नै मर्दा हामीले केही लाँदैन। र यसरी नै तपाईँहरूले दिएको सहयोग कहीँ जाँदैन। यो सहयोग भनेको जस्तै हामीले तपाईँहरूले 1 रुपियाँ 2 रुपियाँ सहयोग गरेर पठाउनु भएको छ, यो सहयोग यसैमा खर्च हुन्छ। देख्नुभएको छ, यी यता तरकारी खेतीहरू पनि छ, यता अब यहाँ अझै कामहरू गर्नै बाँकी छ। यत्रो 14 कोठा भवन सबैको सहयोगले अब बनेको छ। यो तपाईँहरूले दिएको योगदान, तपाईँहरूले दिएको सहयोग पछि संस्थाको जग्गा भएपछि यो भाडामा हो, संस्थाको आफ्नै भएपछि तपाईँहरूले जुन जुन ठाउँबाट सपोर्ट गर्नुभएको छ, जर्मनबाट लगायत सबै ठाउँबाट सपोर्ट गर्नुभएको छ, तपाईँहरूको नामहरू हामीले अहिले कपीमा डेकबुकमा लेखेर राख्छौँ भने पछि गएर शिलान्यासमा पनि लेखेर राख्ने गरेका छौँ र शिलान्यासमा लेख्छौँ हामीले तपाईँहरूको नाम। र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरले पनि यसो
सहयोगी मात्र हो, खासै सहयोग चाहिँ होइन, यहाँसम्म ल्याउने मात्र हो। तपाईँहरू पनि सहयोग गरिदिनु होला। धन्यवाद।
ल बहिनीलाई पनि धेरै धन्यवाद अनि दाइलाई धेरै धेरै धन्यवाद। अब कहिले फर्किनुहुन्छ उतातिर?
त्यो फ्री भएपछि, लकडाउन फ्री भएपछि।
लकडाउन त अब बिस्तारै बिस्तारै खोल्न थाल्यो र मान्छे पनि अहिले 19 पुगे आजसम्ममा र 5,000 बढी पुगिसक्यो बिमारी।
हजुर,
र यो हामीले लकडाउन भन्दा पनि कोरोना भन्दा पनि कोरोनालाई जित्नका लागि पनि आम नेपाली सबैले चाहिँ हामीले एउटा आत्मबल दह्रो बनायो भने मात्रै कोरोनालाई जित्न सकिन्छ, कोरोनाबाट चाहिँ जित्न सकिन्छ होइन।
त्यही रहेछ
हामी कमजोरी भयौँ, हामी ऊ भयौँ, कोरोनाले के पो गर्छ कि बा के पो हुन्छ कि भनेर हामीले मनमा डर चिन्ता लिएर बस्यौँ भने पक्कै हामीले सिद्ध्याउन सक्छ, लान सक्छ। त्यस कारणले गर्दाखेरि हामी आत्मदह्रो बनाएर बलियो बनाएर चाहिँ हामी बस्यौँ भने कोरोनाबाट नियम पालना गरेर सरसफाइमा ध्यान दियौँ भने अनि हामीले हरेक जस्तै अदुवा पानी बेसारदेखि लगेर हरेक दिनदिनै हामीले खान थाल्यौँ भने पक्कै कोरोनाको दबाई त्यही नै हुन्छ र कोरोनाबाट हामी लड्न सक्छौँ र जित्न पनि सक्छौँ भन्न चाहन्छु। मगर सङ्घदेखि लगेर अनि लगायत अब त्यहाँको आज जुन पठाउनु भएको दाईहरू हो कि दिदीहरू हो,
है। एउटा नानी मिङमा शेर्पा अनि महेन्द्र शेरचन
मिरमा शेर्पा बहिनी, त्यसपछि महेन्द्र शेरचन लगायत रिमा ठकुरी लगायत सबै टिमलाई, तपाईँहरूको साथीभाइ इष्टमित्र सबै टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 48 जना नानी बाबुहरूको तर्फबाट।
र रिमा ठकुरी।
देख्नुभएको छ तपाईँहरूले पछाडि नानी बाबुहरू पनि छन् यहाँ, यस्ता साना साना नानी बाबुहरू छन्, बाबुआमा नभएका नानी बाबुहरू। आज तपाईँ हाम्रो माया, तपाईँ हाम्रो खुसीले नै यी नानी बाबुहरूको एउटा खुसी मुहार लिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यसरी नै सहयोगी हात, सहयोगी मन अनि सहयोगी भावना बोकेर तपाईँहरूको जन्मदिन परेको छ भने पनि ल है म यसरी पैसा पठाइदिन्छु, तपाईँहरूले जन्मदिन, मेरो जन्मदिनको बारेमा एकछाक खुवाइदिनु भन्न सक्नुहुन्छ।
र यस्तै गरेर नै आज 13 वर्ष बितेको छ। यो मेरो होइन, आम नेपाली सबैको हो, छोराछोरी हो, भाइ बहिनी हो। भोलि डाक्टर पाइलट सबै बन्यो भने पक्कै तपाईँ हामीले बिर्सिनेछन्, सम्झिनेछन्। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले रकम पठाइदिएको मेरो हातमा पर्यो र 14,855 रुपियाँ मेरो हातमा परेको छ। र तपाईँहरू टिमलाई सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँसम्म ल्याउने हाम्रो दाइलाई लगायत हाम्रो बहिनीलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु है त। संयुक्त अपाङ्ग एकता केन्द्रमा रहेका 48 जना नानी बाबुहरूको लागि आज यति टाढाबाट सात समुद्र पारीबाट चाहिँ आज आउनुभएको छ दानु राणा, अनि उहाँ मगर सङ्घको पनि हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छु। हामीले आज संयुक्त अपाङ्ग एकता केन्द्रमा नानी बाबुहरू कस्तो के छन् भनेर योभन्दा अगाडि हामीसँग कन्ट्याक्ट भएको थियो र त्यसै गरी हाम्रो बहिनी पनि आउनुभएको छ। बहिनीहरू र दाइहरू आउनुभएको छ। उहाँहरूलाई लाखौँ लाखौँ यस्तो कोरोनाको उसमा पनि एउटा कोरोनाले गर्दाखेरि आज मान्छे विश्व नै आज एकदम दुःख दिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू यहाँ चाहिँ उहाँ यति टाढाबाट आउनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अहिले उहाँले यसो सानो सहयोग गर्नुभएको छ र म उहाँहरूलाई अनि संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि डिसेबल अनलाइन टिभीको तर्फबाट अनि 48 जना नानी बाबुहरूको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँलाई। र उहाँलाई धन्यवाद दिने साथसाथै आगामी दिनमा पनि जर्मनमा रहने मगर सङ्घ, जति पनि मगर सङ्घहरू हुनुहुन्छ, जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ, तपाईँहरूले पनि यी नानी बाबुहरूको लागि 1 रुपियाँ 2 रुपियाँ उठाएर सहयोग गरिदिनु होला। पुण्यको काम हो, मर्दा हामीले कसैले केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गै जाने हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सङ्घ संस्था व्यक्ति लगायत जर्मनमा बस्ने सम्पूर्ण नेपालीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सकेको सहयोग गरौँ, नसकेको खण्डमा लाइक कमेन्ट सेयर गरौँ डिसेबल अनलाइन टिभीलाई। र तिल बहादुर कार्की भन्ने युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र पवित्र मन्दिर पवित्र ठाउँमा आज तपाईँहरूले गरेको काम, तपाईँहरूले गरेको सहयोग कहीँ जाने छैन। भोलि हामी मरेर जाँदा पनि हाम्रो नाम अमर रहनेछ। अनि हामी भगवानै तपाईँहरू जो जो जहाँ जहाँबाट हुनुहुन्छ, जो जसले सहयोग गर्नुभएको छ, सायद हाम्रो लागि चाहिँ हामी यो भन्छौँ कि मन्दिर मात्रै होइन, हाम्रो लागि भगवान् बन्नुभएको छ। आज 13 वर्षसम्म यो नानी बाबुहरूको लागि प्राण बचाउने काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई डिसेबल अनलाइन टिभीको तर्फबाट अनि संस्थाको जोइन्ट डिसेबल युनिटी our सेन्टरको पेजको तर्फबाट र तिल बहादुर कार्की म दुखी तिल बहादुर कार्कीको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले माया दिनुभएको छ र 2077ले तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना, शुभकामना पनि दिन चाहन्छु। र आज उहाँ धेरै टाढाबाट आउनुभएको छ, हाम्रो दाइ हामीसँग रहनुभएको छ र हामीले भित्री मनदेखि हृदयदेखि नै हामीले सोच्यौँ भने जे पनि कामहरू पुरा हुन सक्छ। यी नानी बाबुहरूको लागि भोलि डक्टर, पाइलट अनि हरेक नर्स भयो भने पक्कै पनि हामीले सम्झिनेछौँ। हामीले गरेको सहयोग अनि कर्म कहीँ जाने छैन। हामी मरेर गए तापनि हाम्रा नानी बाबुहरूले भोलि तपाईँ हाम्रो नामहरू लिनेछन् र हामीले हरेक भित्तामा, भित्ताको हरेक उसमा चाहिँ हामीले यो लेख्नेछौँ कि यो नानी बाबुहरूको भवन आफ्नै भयो भने, यी नानी बाबुहरूको एउटा जग्गा, संस्थाको जग्गा भइदियो भने तपाईँहरूको जति जे जेले जहाँ जहाँबाट दिनुभएको छ त्यो रकमहरू मैले भित्तामा शिलान्यासमा लेख्ने पनि गरेको छु। यो साझा फुलबारी हो, यो नानी बाबुहरू मेरो होइन, तपाईँहरूको हो, सबैको छोराछोरी हो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि उहाँले मलाई सहयोग अलिकति संस्थालाई सहयोग गर्दै हुनुहुन्छ।
त होइन, अब के गर्ने,
ल, यति टाढाबाट आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि केही भनिदिनुहुन्छ तपाईँको इष्टमित्र साथी जर्मनमा बस्नु सबै नेपालीहरूको एउटा उसमा चाहिँ केही एउटा सन्देश दिनुहोस् न। आज तपाईँ यहाँ आइसक्नुभयो, यहाँ आएर हेरि पनि सक्नुभयो कस्तो अवस्था छ होइन, के रहेछ, तपाईँले अलिकति भनिदिनुहोस् न।
अब मैले सबै ठिक हुन्छ, मैले सबै हेरिसकेँ। मलाई एकदमै एक किसिमले चाहिँ दुःख पनि लाग्यो, एक किसिमले खुसी पनि। तपाईँ अघि भन्नुभएको थियो कि म दुखी तिल बहादुर भन्नुभएको थियो, तपाईँ दुखी होइन, तपाईँ चाहिँ यत्रो भगवान बनेर बस्नु भएको छ।
सुखी
तपाईँले त्यो उ गर्नुभयो होइन।
हजुर।
तर ठिक छ, मैले अब सकेको चाहिँ उ गर्छु। मैले सबै कुरो यहाँ वास्तविक उ हेरेर जानेछु।
अनि अब जस्तै अब नेपालबाट फर्किनुहुन्छ अनि जर्मनमा बस्ने साथीभाइ इष्टमित्र अनि मगर सङ्घलाई के भन्न चाहनुहुन्छ?
अनि त्यस पछाडि उहाँहरूलाई त म त्यहीँ गएर पनि अपिल गर्छु, त्यो पक्कै पनि मैले उ गर्न सकिन्छु। किनभने म आफै पनि त्यहाँ मगर सङ्घको चाहिँ एउटा सल्लाहकार पनि म छु।
किनभने हजुर हजुर
त्यसले गर्दा पनि म आशा छ मैले सक्दो सहयोग गर्न सक्छु, मेरो समाजले पनि स्वीकार्नुहुन्छ भन्ने कुरो मलाई एकदमै हो।
थोपा थोपाले एउटा समुद्र बन्छ। र आज तपाईँ जर्मनदेखि आउनुभएको छ, तपाईँलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो जर्मनवासी मगर सङ्घ टिम अनि लगायत सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले सकेको सहयोग गर्नुहोला। र आज जस्तै जर्मनमा आउनुभयो, उहाँले लाइभ प्रत्यक्ष देख्नुभयो, यहाँका नानी बाबुहरू देख्नुभयो, यहाँको नानी बाबुको खानपिन देख्नुभयो, यहाँको बसाइ नानी बाबुहरू कस्तो अवस्थामा बसेका छन् त्यो देख्नुभयो।
देखेँ
त्यस कारणले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो सबै मैले मनमा राखेर चाहिँ जानेछु अनि फेरि फर्किन्छु म।
हजुर,
ए
धन्यवाद।
सबैजनालाई नमस्कार। म चाहिँ खास गरी मेन चाहिँ म जर्नलिस्ट हो। एमओसी ग्रुपबाट म लाइभ गएको थिएँ। अनि दाइले देखेर चाहिँ लकडाउनमा चाहिँ खासै बच्चाहरूलाई खानेकुरा छैन, सहयोग गरिदिनु होला भन्नुभएको थियो। हाम्रो मेम्बरहरू चाहिँ सबै नेपालमा भएको भएर चाहिँ मैले चाहिँ हुन्छ दान दाइलाई चाहिँ लिएर आएँ। अब दान दाइले सहयोग गरिरहनु भएको थियो अरूलाई नि, अनि मैले त्यहाँ जाऊँ न, मेरो पनि सहयोग गर्ने स्थिति त छैन, अब बुवा अस्ति भर्खर बित्नुभयो। अनि दाइले लिएर आएँ, सहयोग गरिदिनु भयो।
मैले आजभन्दा पहिला 80भन्दा बढी परिवारलाई मैले राहत दिएको थिएँ।
तपाईँहरूले पनि सबैजनाले सहयोग गरिदिनु होला र दाइलाई धेरै माया गरिदिनु होला। बच्चाहरू एकदमै राम्रो र प्यारा नानी बाबुहरू छन्, अपाङ्गदेखि लिएर स्वस्थ, अलि हिँड्न सक्ने, खान सक्ने, बोल्न सक्नेहरू पनि हुनुहुन्छ। सबैजना हुनुहुन्छ, सबैजनालाई हेरेर माया गरिदिनु होला। मलाई खास सुरुमा चाहिँ दाइले मलाई फोटो पठाइदिनु भएको थियो फेसबुकमा, अनि त्यो हेरेँ। अनि हेरेपछि कस्तो लाग्यो भने मैले दाइ चाहिँ स्वस्थ नै हुनुहुन्छ होला जस्तो लागेर होइन, दाइले गर्नुभएको रहेछ, जे होस् अहिले हालसाल चाहिँ पछि चाहिँ म गरौँ ल भनेर सोचेको थिएँ। तर यहाँ आइसकेपछि चाहिँ दाइ पनि आफैमा अस्वस्थ हुनुहुन्छ, त्यहाँमाथि यति धेरै बच्चाहरू नि राख्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ, अझै राम्रो गर्दै जानु होला हजुरका।
ठिक छ, ठिक छ, यो आशीर्वाद है।
हजुर। हे डोको बुन्ने बाँसैको चोयाले, नात बुन्ने पवित्र मायाले, ठेकीमा मै सानोमा धनी मनाउने, नौनी खाने मायालो आज कहाँ छौ नि। यो गीत चाहिँ आउँदैछ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ यहाँलाई चाहिँ नौनी सम्झिनु होला होइन, अनि उहाँहरूलाई चाहिँ खानेकुराहरू अथवा के को आवश्यकता छ त्यो सबै ल्याइदिनु होला। मैले सकेको सहयोग आगामी दिनमा गर्नेछु होइन, भन्दै बिदा हुन चाहन्छु।
ल धन्यवाद बहिनी, ल धेरै धेरै धन्यवाद बहिनीलाई, thank you, धन्यवाद।
हस्, thank you. हस्, thank you.
गीत पनि सुनाएर र उहाँ बहिनीको उत्तर उत्तर प्रगतिको कामना होस्। यो भिडियो जसले जसले हेरेर साथ दिनुभएको छ अहिलेसम्ममा, जहाँ जहाँबाट हेर्नुभएको छ बहिनीको यो गीतलाई पनि अझ प्रगतिको कामना देश विदेश अनि हरेक ठाउँमा पुगोस् यो भिडियो। अनि बहिनीलाई साँच्चै एक दिन त्यो ठाउँमा पनि बहिनीलाई भिजिट गराउनु होला र बहिनीको धेरै गीतहरू अरू अरू गीत पनि छन्, त्यो गीत पनि सुन्ने मौका पाऊँ हामीले होइन। त्यस कारणले चाहिँ आज आइदिनु भएको छ, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
हस्।